चाहिँ हामी जान आँटेको होइन।
Bye bye.
By.
Bye bye guys. अनि मैले भनेको त तपाईँलाई। सरसँग हामी बिदा भएपछि we miss you है सर, होइन? हामीलाई नै मात्र गाली गर्नुहुन्छ,
गलाइराख्नु हामीलाई।
साढे।
अब जितेर आउँछौँ कि हारेर आउँछौँ गाइस, हामीलाई चाहिँ थाहा छैन है।
हेलो भनिदिनु अङ्कल।
हेलो, अब हामी जान आँटेको
बाई बाई। अहिले चाहिँ हाम्रो टोली अब यहाँ अगाडि छन् होइन सबैजनाहरू, देखाइसकेको। अब चाहिँ हामी अब गाडीमा चढ्नु आँटेको होइन, हाम्रो ग्लोबलको 16 नम्बरे गाडीमा जानु आँटेको। त्यहाँनिर
सरले चाहिँ यो कट गर्नुहुन्छ गाइस। उहाँ चाहिँ हाम्रो सर हुन्छ। अनि हामी चाहिँ प्याप्सनको दिन हो, त्यही भएर हामी जाँदैछौँ। अनि हामी अब गाडीभित्र आँटेको। हामी जितेर आउने, जितेर आएनौँ भने पनि केही छैन। हामीलाई सरहरूले यति धेरै सिकाउनु भयो, त्यसको लागि हामी धेरै धेरै थ्याङ्कफुल छौँ। यो चाहिँ मेरो साथी प्रज्वल। हामी पछाडि गएको अनि पछाडि गएको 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 गएको। अनि यहाँ चाहिँ मेरो साथीहरू छन्, सोनिया, स्मारिका, अनि को त एन्जल, अनुजा, अनि यता भाइ छ। हामी चाहिँ अब गएको। हेर्नु म कहाँ बस्नु, म झ्यालमा बस्छु न, म झ्यालमा बस्छु न, आइज न।
नमस्ते।
ओ यता छुट्टै ठाउँ खतरा हेर। गाइस, हामी चाहिँ अहिले अब प्याप्सनको डान्स गर्नु जान आँटेको होइन। यो चाहिँ चन्द्रमा लगाइरहेको छ होइन गाइस। गाइस, हामी चाहिँ अब पछि आर्मी नभए पनि अब अहिले नै आर्मी भइसकेको छौँ होइन गाइस। यहाँनिर हाम्रो यो चाहिँ हाम्रो विदेशी के भन्छ त्यसलाई, ब्रिटिस भनेको, अब हामी भनेको अब नेपाली सेना, त्यही भएर हामीले खुकुरीहरू बोकिरहेको छौँ होइन। खुकुरी पनि छ होइन हामीसँग। अनि यहाँनिर हाम्रो म्याम हुनुहुन्छ।
पक्न म डेस्टिनेसन हेरेर अब चाहिँ हामी जानु आँटेको होइन। अनि अब चाहिँ हाम्रो डेस्टिनेसन आउन आँटेको छ। रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य गर्दै भाँचिदिनु पर्छ है, देखिस् यस्तै।
सुरुमै छ।
हामी स्टेज भाँचिदिनुपर्छ अनि अरूहरू नाच्दै पाउँछ।
कति सानो छ त।
गाडी चाहिँ अब हाम्रो आइसकेको छ। होइन,
लु केही हुँदैन, हामीले राम्रो गर्ने है।
अब चाहिँ हामी
हामी सबैजना एकै छौँ।
एकछिन
प्रोग्राम पछि पनि
गाइस, अब चाहिँ बाई बाई टाटा सी। गाइस, हामी चाहिँ आइसक्यौँ।
र अबको पालो रहेको छ इलाइट इङ्ग्लिस बोर्डिङ स्कुल र तयारी अवस्थामा रहनुको लागि म पुरञ्जन मन्टेश्वरलाई अनुरोध गर्दै, मैले अघि पनि उद्घोष गरेको थिएँ।
यदि कुनै विद्यालयको रजिस्ट्रेसन भएको छैन भने सो विद्यालयलाई भरे मूल्याङ्कनमा नराखिने जानकारी गराउँदै अबको पालोमा Elite English Boarding School.